शरीरमा सेता धर्सा। अधिकांश महिलाको शरीरका विभिन्न भागमा सेता धर्सा देखिन्छ। पेट, हिप, पिडौला, स्तन आसपासको छालामा सेतो धर्सा बाक्लै हुन्छ। छालामा आउने यस्ता सेता धर्साको कारणहरू युवतीहरू बढी चिन्तित बन्ने गरेको पाइन्छ। शरीरका केही भागमा खाली देखिने गरी साडी, ब्लाउज लगायत खुल्ला कपडा लगाउँदा सेता धर्साहरू दुनियाँका नजरमा पर्न पुग्छन्। सेता धर्साकै कारण युवतीहरू सौन्दर्यमा आँच आएको महसुस गर्छन्। आखिर के हुन् यी सेता धर्सा, किन आउँछ? छाला रोग चिकित्सकहरू यसो भन्छन्, शरीरका विभिन्न भागमा छालामा देखिने सेता धर्सालाई स्ट्रेच मार्क्सको नामले चिनिन्छ। यसलाई मेडिकल भाषामा स्ट्रिया भनिन्छ। नाइटो मुनिको भाग, तिघ्रा, पाखुरा, हिप, स्तनको वरिपरिका छालामा यस्तो धर्साहरू देखिन्छन्। कतिपयमा राता धर्साहरू देखिने गरे पनि अधिकांशमा सेतो धर्सा नै देखिन्छ। यो समस्या धेरैजसो महिलामा देखिने गरेको भए पनि पुरुषमा पनि नदेखिने भने होइन। 70% महिलामा देखिन्छ भने पुरुषमा 30% देखिने गरेको पाइएको छ। शरीरमा सेतो धर्सा आउने कारण विभिन्न छन्। केही रोगका कारण पनि यस्ता धर्सा आउने गरेको पाइन्छ, तर अधिकांशमा आउने कारण भने एउटै छ, त्यो हो छोटो समयमा शरीर अत्याधिक मोटाउनु र छोटो समयमै मोटोपन घट्नु। बच्चा जन्माइसकेका महिलाको शरीरमा सेता धर्सा बढी देखिनुको प्रमुख कारण यही हो। बच्चा पेटमा हुँदा शरीर अत्याधिक मोटाउने र छाला तन्किने गर्छ। बच्चा जन्मिसकेपछि तन्किएको छाला एक्कासी खुम्चिन पुग्छ। यसबीचमा छालामा सेता धर्का बनिसकेका हुन्छन्। अत्याधिक तन्किँदा छालाको भित्री भागमा रेसाहरू फाट्न पुग्छ। यति बेला छालाको माथिल्लो तह पातलो बनेको हुन्छ भने भित्री तह फाटेको हुन्छ। यति नै बेला सेता धर्साहरू जन्मिन्छन्। यस्तो बेला छाला थोरै कन्याउँदा धर्साहरू झनै बढी देखिन सक्छन्। युवतीहरूमा पहिलो पटक महिनावारी हुँदा शरीरका विभिन्न भाग मोटाउने हुँदा सेता धर्सा बस्ने गर्छन्। स्तन, हिप लगायतका ठाउँमा यही बेला स्ट्रेच मार्क्स देखिसकेको हुन्छ। कतिपय व्यक्तिमा भने स्टेरोइड औषधिको अत्याधिक प्रयोगले पनि स्ट्रेच मार्क्स देखिन्छ। यो पुरुषहरूमा बढी हुन्छ। स्ट्रेच मार्क्स हुनु अघि कुनै पनि लक्षण देखिँदैन। यस्तो समस्या आउन नदिन पूर्व ज्ञान लिएर विशेष अवस्थामा सचेत हुने नै हो। व्यायाम र खानेपानीमा ध्यान दिँदै शरीर सन्तुलित बनाउनु नै हो। बेलैमा सचेत भए सेता धर्साहरूको समस्या निम्तिँदैन। त्यसो त यस्ता सेता धर्सा कुनै रोग भने होइन। शारीरिक स्वास्थ्यमा यसले कुनै असर पुर्याउँदैन, तर सौन्दर्यका लागि भने यो घातक देखिन्छ। विभिन्न मोइस्चराइजरको प्रयोगले यस्ता धर्सा मेटाउने पनि गरिन्छ भने लेजर गरेर पनि हटाउन सकिन्छ।